कलौटे भाग्यमानी रहेछ हैन?
भाग्यमानी त भनौँ, मसँग भिडियो खेल्न पाउनु भएको छ। मलाई त्यस्तो बलात्कार गरेको सिन है भनौँ न, रेप गरेको सिन अब गर्न पाउनु भएको छ, म चाहिँ भाग्यमानी हो।
रितु बस्नेतसँग चाहिँ कतिले चाहिँ त्यो अपेक्षा गरे हुन्छ, म पनि रितु बस्नेत पाएँ भने यस्तो होइन गर्थेँ, यस्तो भन्थेँ, यस्तो भन्ने हुन्थ्यो होला।
हजुर
कति कति ठुल्ठुलो मान्छेको त्यो सोच होला। कलौटेले चाहिँ होइन फ्रीमै रितु बस्नेतसँग मोज गर्न पायो नि त।
होइन, मोज भन्दा पनि यस्तो हो, अब चाहिँ हामीलाई चाहिँ अब भिडियोमा चाहिँ सबैजनाले मन पराइदिएर चाहिँ हामी चाहिँ अब सँगै जोडेर काम गरेको हो कि। हल्का स्याड टाइपको त्यो बिगिन सिगिन गरेको, केटासँग मोज मस्ती गरेको त्यस्तो छ क्या मेरो चाहिँ।
तपाईँको के छ त्यसमा रोल चाहिँ खास के हो? अर्काको बुढीसँग लाग्ने हो कि अथवा तपाईँको सिनै त्यस्तो हो कि के हो?
यसमा त म चाहिँ अर्काको भनौँ न बोयफ्रेन्डसँग लागेको हुन्छु। उहाँले चाहिँ
तपाईँले चाहिँ अर्काको बोयफ्रेन्ड खोज्नुहुन्छ हो?
हजुर उहाँले चाहिँ त्यो केटालाई मन उहाँ सरी ल भन्छ, उहाँको चाहिँ त्यो केटा चाहिँ बोयफ्रेन्ड हुन्छ, मैले चाहिँ उसलाई मन पराएको हुन्छु क्या। अनि फेरि अर्को केटाले उहाँलाई मन पराएको हुन्छ, त्यस्तो त्यस्तो छ क्या।
केटीले भनेपछि तपाईँले चाहिँ अर्काको बोयफ्रेन्ड खोज्नुहुन्छ हो?
हजुर
भनेपछि भिडियोमा चाहिँ अर्काको बोयफ्रेन्ड खोज्नुभयो, रियलमा चाहिँ के छ?
रियलमा चाहिँ कसैको नि खोजेको छैन, कोही छैन रियलमा चाहिँ।
खोज्नु भएन। ए अनि तपाईँको अनि के हो त्यो एउटा अनि पुरै बलात्कार केसको बलात्कार गरेको त सिन पनि आइरहेको थियो, खास त्यो चाहिँ के हो?
हजुर त्यो चाहिँ हाम्रो चाहिँ गीत हो।
गीत हो? त्यही गीत हो कि अरू गीत हो त्यो चाहिँ?
हजुर अर्को गीत त्यो चाहिँ।
हो, त्यो चाहिँ कस्तो गीत हो खासमा?
हजुर त्यो चाहिँ हाम्रो अलि स्याड टाइपको राम्रो छ गीत चाहिँ त्यो। मैले चाहिँ त्यो अस्तिको छ नि त्योभन्दा अरू चाहिँ त्यो चाहिँ खतरा भिडियो छ, राम्रो छ होइन। त्यस्तो भिडियो अहिलेसम्म मैले पनि खेलेको छैन होला चाहिँ। मेरो पुरै रोको के के छ त्यो पछि आफै आफै थाहा पाउनुहुन्छ हजुरले है।
भनेपछि तपाईँको त्यसमा चाहिँ फर्मल टाइपको थिम छ,
फर्मल टाइपको छ, अलि नै ऊ छ क्या। पहिलाको ऋतु र यो के अरे अस्तिको छ नि त्यो ऋतुमा धेरै फरक डिफ्रेन्स छ क्या।
भनेपछि त्यसमा चाहिँ तपाईँको त्यो ग्ल्यामर टाइपको त्यो गेटअप चाहिँ छैन।
त्यसो छैन, गाउँको सोझो टाइपको केटी हो म चाहिँ।
भनेपछि
त्यस्तो अब सुटहरू लगाएको छु त्यही हो, साडी लगाएको छु त्यही छ।
कलौटेले तपाईँलाई रेप गर्यो होइन त?
हजुर
खास कलौटे भाग्यमानी रहेछ होइन?
भाग्यमानी त भनौँ, मसँग भिडियो खेल्न पाउनु भएको छ। मलाई त्यस्तो बलात्कार गरेको सिन है भनौँ न, रेप गरेको सिन अब गर्न पाउनु भएको छ, म चाहिँ भाग्यमानी हो।
रितु बस्नेतसँग चाहिँ कतिले चाहिँ त्यो अपेक्षा गरे हुन्छ, म पनि रितु बस्नेत पाएँ भने यस्तो होइन गर्थेँ, यस्तो भन्थेँ, यस्तो भन्ने हुन्थ्यो होला।
हजुर
कति कति ठुल्ठुलो मान्छेको त्यो सोच होला। कलौटेले चाहिँ होइन फ्रीमै रितु बस्नेतसँग मोज गर्न पायो नि त।
होइन, मोज भन्दा पनि यस्तो हो, अब चाहिँ हामीलाई चाहिँ अब भिडियोमा चाहिँ सबैजनाले मन पराइदिएर चाहिँ हामी चाहिँ अब सँगै जोडेर काम गरेको हो कि। अब त्यस्तो होइन, उहाँ चाहिँ मेरो दाइ हो, मैले चाहिँ उहाँलाई दाइ मान्छु। दाइको र मेरो त्यस्तो सम्बन्ध त्यस्तो नराम्रो पनि छैन, एकदम राम्रो भनौँ न, दाजुबहिनीको सम्बन्ध हो। अरू चाहिँ त्यस्तो नराम्रो चाहिँ नसोच्दा हुन्छ क्या। अहिले त मेरो त टेकै त्यही छ भनौँ न, कलौटे बुढी त्यही भन्छन् मलाई सबैले त्यही भन्छन्।
कलौटे बुढी भन्छ।
कलौटे कान्छी बुढी।
कतिको मन दुख्छ कि अथवा खुसी लाग्छ कि के हुन्छ कलौटेको बुढी भन्नु रिस उठ्छ, नभनिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
रिस उठ्छ। हजुर
त्यसै कलौटेसँग त्यो सिन गरेर हुँदाखेरि कतिको अप्ठ्यारो भयो, असहज कतिको भयो?
अब त्यस्तो गर्दा त यता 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 गर्छ, अप्ठ्यारो लागिहाल्छ नि त त्यस्तो त।
मलाई च्याप्प चुप्प गर्नुभयो होइन?
अनि त्यस्तो त मान्छे अड लागिहाल्छ नि, जे जस्तो भयो भने होइन। अब त्यस्तो चाहिँ
खास त गीतमा त्यो सिन त्यो मागेको थियो, कथाले मागेको थियो कि अथवा होइन अब रितु र कलौटेलाई चाहिँ यो गरेपछि चल्छ भन्ने हो कि के हो खासमा?
होइन होइन होइन, त्यो चाहिँ त्यो सिनमा चाहिँ कथाले मागे अनुसार चाहिँ त्यस्तो भएको, त्यस्तो चाहिँ राख्नु भएको कथाले मागे अनुसार हो। कहाँ त्यत्तिकै अनि ए कलौटे ऋतुलाई जे गर्दा पनि हुन्छ भने कसले त राख्छ त्यत्तिकै होइन।
होइन अब कसै कसैले हुन्छ नि जस्तै रितु र कलौटे चाहिँ यस्तो गरेपछि चाहिँ गीत चल्छ भन्ने कतिको मनमा त्यो पर्न थाल्यो क्या आजभोलि।
होइन होइन होइन, हाम्रो चाहिँ उहाँ सरको चाहिँ अलरेडी नै गीत राम्रो राम्रो गीत पनि छ, उहाँको चाहिँ अलरेडी नै गीत चलेको गीत हो कि, तर त्यो गीत चाहिँ एकदम राम्रो छ। त्यो गीत चाहिँ हाम्रो टेक बिसी सरले र हाम्रो रचना हमालको गीत हो क्या, हिमाल होइन, रचना हिमाल गायिका उहाँको।
रिमाल रचना रिमाल। ए भनेपछि तपाईँलाई एउटा अवसर पनि हो होइन त, रचना रिमालसँग काम गर्न, गीतमा काम गर्न पाउनु, टेक विषयमा काम गर्न पाउनु एउटा अवसर हो नि त होइन?
एकदम खुसी कुरा हो।
अब दसैँ पनि आउँदैछ, के छ दसैँको तयारी चाहिँ के छ? घर जानु चाहिँ जानुहुन्न?
दसैँको तयारीमा तयार त त्यस्तो छैन, अब घर जाने भनेको खै थाहा छैन दाइ, फिक्स छैन क्या।
ठिक छैन।
हजुर टाढा छन् त छ त, त्यही पनि अब दसैँमा कति म गएको छैन नि त।
तपाईँको घर पनि टाढा छ होइन? दसैँमा त घरै जानु भएको नि तपाईँ?
दसैँमा म कति माइदेखि दसैँमा कहिले पनि गएको छैन, अब यसोटि जाने भनेको
भन्नाले कति वर्ष भयो दसैँ नमनाएको?
मैले भयो होला, म जति काठमाडौँमा त्यति नै भयो। काठमाडौँ आएको त म 3-4 वर्ष भयो होला, त्यति नै भयो।
3-4 वर्ष भइसक्यो।
हजुर मैले अहिलेसम्म टिका पनि लगाएको छैन दाइ भाइसँग, न टिका लगाएको छु, न दसैँमा घर गएको छु, न तिहारमा गएको छु।
के छ घरतिर मम्मीहरूले? हो र?
न तिजमा गएको छु, गएको छैन।
अनि मम्मीहरूले आउनु भन्नुभयो होला घर?
मम्मीले चाहिँ आउनु भन्नुभएको, बोलाउनु भएको छ। अलि खासै भाइसँग अलि ऊ छैन क्या, सम्बन्ध राम्रो छैन त्यत्तिकै।
किन के कारण
अनि अब पहिला त्यस्तै लफडा भएको थियो क्या त्यही। अनि पहिला आएको थियो नि पहिला मेरो डान्स क्या, त्यही डान्सदेखि नै भाइ रिसाहा अलि मलाई घर जानु कस्तो कस्तो अलि अर्कै लगाइरह क्या।
भन्नाले
त्यही भएर चाहिँ भाइ चाहिँ अस्ति भर्खर आएको बाहिरबाट।
भाइ कहाँ हुनुहुन्छ? विदेशबाट?
हजुर अँ,
भनेपछि भाइसँग चाहिँ बोलचालै छैन अहिले?
भयो नि 4 वर्ष भयो बोलचाल छैन। कहिले कहिले फोनमा झगडा हुन्छ, त्यही हो
4 वर्ष भयो। ए अहिले पनि झगडै भइरहन्छ?
भाइसँग।
र अहिले तपाईँले त राम्रो गर्नुभयो, हिजोको दिनमा जे भयो त्यसलाई गल्ती स्वीकारेर राम्रो गर्नुभयो, अब त सम्बन्ध सुधार गर्नुहुन्छ होला नि त।
हजुर अँ,
कतिजना फ्यामिली हुनुहुन्छ तपाईँको दाजु बहिनी भाइ?
मेरो घरमा चाहिँ भाइ एउटा दाइ एउटा भाइ बहिनी म 4 जना, अनि मम्मी बुवा भाउजू।
हो।
अँ, दाइसँग त राम्रो छ।
दाइसँग चाहिँ कस्तो छ सम्बन्ध? भाइले चाहिँ किन एक्कासी त्यस्तो भन्नु कारण चाहिँ के त? जस्तै तपाईँ त आफ्नो स्ट्रगल गर्दै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ।
यस्तो कि भाइ चाहिँ पहिला त अब त्यस्तो भाइसँग त्यस्तो त सम्बन्ध बिग्रेको थिएन कि, पहिला राम्रै कुरा हुन्थ्यो, बोल्थ्यो। अब जब त्यो डान्स आयो नि, अब डान्सबाट आएपछि यस्तो यस्तो गर्ने काठमाडौँ गएर भनेर चाहिँ त्यहाँदेखि झगडा भएको भाइसँग। म त्यही भएर चाहिँ म बोल्दिनँ क्या, बोलेको छैन।
बोल्नु कतिको मन चाहिँ कति दुख्दो रहेछ आफ्नै दाजुभाइले होइन, आफ्नै भाइले चाहिँ त्यसो
मन त दुखिहाल्छ नि दाइ, त्यस्तो भन्दा त मन दुख्दैन यार
जस्तै बढी चाहिँ जस्तै अब चाडबाड आउँदाखेरि चाहिँ अलिकति बढी मन दुख्छ होला होइन, आफ्नो भाइ टिका लगाउनु है, टिका लगाउनु बेलामा होइन, तिहारमा
लास्टै। अँ, मन त दुखिहाल्छ नि भाइसँग त्यस्तो अब भन बोली बार्दाखेरि नबोल्दाखेरि त्यस्तो दुखिहाल्छ नि, त्यही हो।
रुनु भयो
खुसीको कुरा हो यो, खुसीको आँसु हो दाइ।
है। अनि जे नि याद चाहिँ आउँछ बढी भाइको, माया त लाग्छ नि होइन।
अँ, अनि आफ्नो भाइको माया लाग्दैन दाइ? लागिहाल्छ नि, एउटै कोखबाट जन्मेको अनि लाग्दैन त माया? भाइले जे जस्तो भन्यो भने सहनै पऱ्यो होइन, त्यही हो।
यस्तो नभनिदिए हुन्थ्यो भन्ने त लाग्थ्यो होला नि तपाईँलाई लाग्छ?
त्यो त लाग्छ।
जस्तै तपाईँले गरेको काम नराम्रो त होइन नि त होइन। एकचोटि घर गएर भाइसँग सल्लाह गर्नुभयो भने यो कुराहरू मिल्छ कि के के सोच्नु भयो?
सल्लाह त के सल्लाह गर्नु हो भाइसँग?
होइन भए पनि त अब त बुझाउनु पऱ्यो नि त, म यस्तो हो उस्तो हो होइन। निकै भावुक हुनुभयो तपाईँ। तपाईँ अहिलेसम्म यसरी रोएको देखाएको थिएन।
होइन, यस्तो हुन्छ नि त अब जे पनि भाइ हो नि, अब मेरो अब मभन्दा पछाडिको भाइ हो होइन। अब भाइले त्यस्तो भन्दा अनि मन त दुखिहाल्छ नि, त्यसो भन्दा गाली गर्दा नराम्रो भन्दा होइन, त्यसो त जसको पनि मन दुख्छ नि त। त्यही भएर चाहिँ अब भाइसँग अब नबोल्दा कति भयो हाम्रो कुरै हुँदैन भाइसँग। 4 वर्ष भयो होला म चाहिँ भाइसँग नबोलेको क्या। दाइसँग त अलिअलि बोल्छु, मम्मी बाबासँग बढी कुरा हुन्छ, बहिनीसँग त्यति हो नै।
फेसबुकतिर साथी चाहिँ हुनुहुन्छ भाइसँग?
कोसँग छैन नि।
फेसबुकमा साथी पनि छैन?
अहँ,
फेसबुक कहीँ त्यो उहाँसँग कनेक्सन छैन?
छैन क्या।
हो र? ब्लक तपाईँले हान्नुभयो कि भाइले?
उसले हाने, मैले हाने छैन। उसको आइडी त धेरै छन् कि, तर कुन आइडी मलाई थाहा भएन क्या। पहिला टिकटकमा फलो गराएको थियो, फलो ब्याक दिएको थिएँ, पछि ब्लक गर्दैछ। त्यस्ता छन् हेर्नु भाइ भनेका।
हिजोको दिनमा हेर्नु त सँगै खेलेर हुर्किएको भाइ होइन, आज एउटा दिदीको प्रगतिमा खुसी हुनुपर्ने भाइ होइन, आज चाहिँ तपाईँलाई चाहिँ आफ्नो प्रगतिमा भाइले चाहिँ खास डाहा गर्यो होइन, त्यही त होला होइन?
होइन, यस्तो हुन्छ नि त अब। हुन त मैले त्यस्तो त नराम्रो काम त गरेको छैन कि, तर अब मलाई चाहिँ त्यस्तो डान्स देख्दाखेरि अब त्यो डान्स अब त्यस्तो देख्दाखेरि अब कसलाई मनपर्छ, मन पर्दैन नि त होइन। कसको छोरी बहिनी बिग्रेको राम्रो लाग्छ दाइ भाइलाई लाग्दैन नि त। त्यही भएर तैँले यस्तो गर्ने अनि हाम्रो इज्जत फाल्ने अनि भनेर यस्तो यस्तो के अब मलाई गाली गरिरहेको थियो। मैले भने कि मैले सबै कुरा भनेको, मलाई फसाएर गरेको त्यस्तो भन्दाखेरि अब मलाई गाली ए गरेको म बोल्दिनँ क्या, भयो यस्तो कुरा नगर्नु कि दाइ, मन लाग्छ।
रुनु लाग्छ। मम्मी घरमा मम्मी बाबाको कस्तो छ सम्बन्ध?
राम्रो छ
तपाईँलाई कस्तो मम्मी बाबाले राम्रो, मम्मीले त राम्रै भन्नुहुन्छ, बाबाले के भन्नुहुन्छ?
बुवा, म राम्रो छ, म मम्मी बाबासँग सम्बन्ध राम्रो छ कि, त्यही भाइसँग अलिअलि ऊ छ, त्यही हो,
मम्मीले त तपाईँको भनेपछि तपाईँ दसैँमा घर जाने नजाने टुङ्गो छैन?
टुङ्गो छैन क्या। जान त जान्छु होला, किन डराउनु है भाइसँग पनि, डर लाग्छ यार।
आफ्नै आफ्नै भाइ भनेपछि
लास्टै हरामी छ क्या, लास्ट छुच्चो छ।
हो र?
बरु दाइ त्यति सोझो छैन, दाइ सोझो छ, म सोझी, तर भाइ लास्ट हरामी छुच्चो हरामी छ क्या।
ल तपाईँ घर जान डराइरहनु भएको छ, यही भिडियो मार्फत तपाईँ भाइलाई सन्देश दिनु, कति कति बेला तपाईँ भाइले भिडियो हेर्नु होला होइन? ल
कसले फोन गरेको छैन, फटाफट राखेको।
ए यही भिडियो मार्फत भाइलाई केही सन्देश दिनु त, म दसैँमा घर आउँदैछु
अब उसलाई चाहिँ मैले के सन्देश दिने हो र?
होइन, अब दसैँमा घर जाँदै हुनुहुन्छ, अब तपाईँलाई डर पनि छ मनमा होइन?
त्यस्तो डर त छैन कि, अस्ति फोन भएको थियो त घर नआइस् भन्थ्यो मलाई क्या, अहिले चाहिँ नआइस् भन्थ्यो, मैले त तेरो घर हो र मेरो घर हो भने झगडा भएको थियो भाइको, अहिले मेरो भाइको भनाभन भएको थियो, त्यति नै हो।
भाइ घर नआइज भन्यो।
त्यसरी बोल्दिनँ क्या म भाइसँग, म त्यसरी कोहीसँग कुरै गर्दिनँ।
जस्तै तपाईँ भाइ यहाँ हुनुहुन्छ, एउटा सन्देश दिनु न भाइलाई, जस्तै म यसरी काम गरेर खाइरहेको छु यस्तो हो भनेर भाइलाई यहाँ सम्झाउनुहोस् न तपाईँ,
अब मैले त्यसलाई अब के सम्झाउनु हो म त्यसलाई चाहिँ?
भन्नु न, जस्तै म घर आउँदैछु केही नभन्नुहोस् मलाई नभने।
होइन भएन, यस्तो यस्तो कुरा नगर, बेइज्जत हुन्छ।
झन् तपाईँको भाइले यदि अब भनेपछि हुन त आफ्नो दिदीबहिनी बिग्रेको कसैलाई पनि मन लाग्दैन होइन, कहीँ कतै तपाईँले मैले केही गल्ती गरेँ कि भन्ने महसुस चाहिँ हुन्छ हुँदैन?
मलाई चाहिँ
मबाट केही गल्ती कमजोरी चाहिँ भयो कि भन्ने त्यो महसुस गर्नुहुन्छ गर्नुहुन्न?
मलाई लाग्छ दाइ, त्यही उबाट क्या भनौँ न, त्यही उबाट त म नराम्रो भएको हो नि त सबै नजरबाट।
त्यही तपाईँ नराम्रो हुनुभयो, फेरि त्योबाट अलिकति चर्चा पनि पायो नि, त्यसले घाटा फाइदा।
त्यसले चाहिँ राम्रो पनि गर्यो तर अलि नराम्रो पनि भनौँ न, दुइटै क्या।
तर आज तपाईँ त्यो बेलामा त्यो नगर्नु भएको तपाईँ आज रितु बस्नुहुँदाखेरि सबै दर्शकको मनमा बस्न पनि त पाउनुहुन्थेन होला नि त होइन? तपाईँलाई प्लस पोइन्ट त भयो नि त, न त आज तपाईँ कहाँ पुगिसक्नुहुन्थ्यो होला, कतै विदेश गइसक्नुहुन्थ्यो होला अथवा के गरिसक्नुहुन्थ्यो होला।
हो
आज तपाईँ नेपालमा एउटा कलाकार भएर चिनिरहनु भएको छ, त्यसलाई पनि पोजिटिभ रूपमा त सोध्ने होला नि त होइन?
हजुर, त्यो पनि हो कि, तर अब यस्तो हुन्छ, अब खै मैले अब अस्ति त मैले त्यति बेला त्यो डान्स आएको बेला त मम्मीलाई सबै थाहा छ नि त, मेरो बानी बेहोरा म कस्तो टाइपको छु सबै कुरा थाहा छ। त्यही भएर चाहिँ मम्मीले चाहिँ अलि राम्रो माया गर्नुहुन्छ होइन, कसै कुरा नसुन्नु, अब भाइले तेरो लागि भनेको नरिसा भनेर भन्नुहुन्छ कि, तर चित्त दुख्छ क्या त्यस्तो भन्दाखेरि।
ठिक छ, अब यो गीतकै कुराकानी गरौँ। अब तपाईँको आज गीत आउँदैछ होइन, यो गीतमा को को जोडिनु भएको टिममा, यो अलिकति कुरा गरिदिइहालौँ।
यो टिममा चाहिँ हाम्रो सिङ्गर दिदी हुनुहुन्छ अनि म छु, एकजना खै को नयाँ मान्छे मोडल केटा हाम्रो ऊ हुनुहुन्छ, हाम्रो चाहिँ विवश ओली हजुर।
मोडल चाहिँ केटा को हुनुहुन्छ खासमा? विवश ओली।
अनि एकजना अर्को पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ खासै मलाई थाहा भएन।
भनेपछि आज रितुको अर्धनङ्ग भिडियो हेर्न पाइयो होइन त, अर्धनङ्गै छ नि त होइन, तपाईँ पुरै अब बिगिनिङमा हुनुहुन्छ होइन? कस्तो त्यो भिडियो सुटिङ गर्दाखेरि कतिको तपाईँलाई कम्फर्टेबल कतिको भयो?
त्यो भिडियो चाहिँ यस्तो हो, त्यो लुगा लाउँदाखेरि अलि मान्छेले अब त्यत्रो मान्छे अगाडि थियो, अलि मलाई चाहिँ अप्ठ्यारो लागेको थियो कि, अलि अड भएको थियो।
पहिला लाउनु भएको थियो कि फर्स्ट टाइममा त्यस्तो लुगा?
त्यो पुरै ओपन त मैले अस्ति पनि लगाएको थिएँ उता सुटिङमा, यता पनि लगाएँ, तर अलि आफूभन्दा ठुलो ठुलो मान्छे हुनुहुन्थ्यो नि त, एजेड मान्छे हुनुहुन्थ्यो नि त, अनि त्यही भएर चाहिँ अलि अड लागेको थियो क्या।
तपाईँको बढी त्यो क्यामेरा फेसतिर भन्दा नि ड्रेसतिर तपाईँ ध्यान गएको जस्तो लाग्छ कि बढी, कता केही मिसियो कि केही भयो कि होइन त, हामीले त्यो भिडियोमा हेर्न सकिन्छ कि के
त्यो भिडियोमा त्यो यहाँ बानेको तल तल सरेछ क्या त्यो ए
बढी ध्यान चाहिँ त्यता गयो, जस्तै क्यामेरामा एक्टिङतिर भन्दा नि होइन, लुगा कता कति टेक खानुभयो त्यो सुटिङ गर्दाखेरि?
होला सायद, के थाहा होला होला, त्यस्तै लाग्यो मलाई। त्यस्तो टेक खाइनँ कि, अब उहाँले जे भने मैले त्यही गरेको कि है, त्यस्तो टेक खाइनँ मैले चाहिँ।
ल हुन्छ, तपाईँको अब आज भिडियो हामी हेर्नेछौँ, हामी पनि वेटिङमा छौँ र तपाईँसँग फेरि कुराकानी गर्दा ल अहिले छुट्टिन्छ, नमस्ते।
हजुर Thank you, धन्यवाद, thank you so much यार।